नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि हामीले आफ्नो घरमा लगाइएको रेड नेपियर कस्तो छ के छ भनेर यसको बारेमा जानकारी दिँदैछु र यो नेपियर कसरी काट्ने, कसरी यसको बिरुवा निकाल्ने भनेर यसको बारेमा पनि डिटेल इन्फर्मेसन मैले आजको भिडियोमा दिँदैछु। र यो घाँस एकदमै राम्रो, जस्तो बिरुवा पनि निकाल्न मिल्छ, डाँठबाट पनि सर्ने गर्छ र अरू धेरै कुराहरू अब कुरा गरौँ है त। तर त्यो कुरामा जानुभन्दा पहिला यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। र यहाँनिर रेड नेपियर अब यो बिस्तारै बढ्दै गइसकेपछि अनि यो हामीले अब जस्तो बिरुवा पनि यहीँबाट निकालेर दिन मिल्यो, अथवा पछि चाहिँ अब किसानहरूले कस्तो माग्नुहुन्छ, जस्तो डाँठै माग्नुभयो, यसको डन्ठिजो माग्नुभयो भने अनि हामीले डन्ठिजो दिने गर्छौँ। र यो चाहिँ गाई भैँसी विशेष गरी दुध एकदमै बढेको यो खुवाउँदाखेरि भनेर किसानहरूले पनि भन्नुभएको थियो। र बाख्रा पालन, गाई भैँसी पाल्नुभएको छ अथवा बङ्गुरलाई जस्तो डाँठै कमलो खाले डाँठ, यसको पात नदिने डाँठहरू चाहिँ उखु जस्तो गरेर दिन पनि मिल्छ। र यो एकदमै राम्रो घाँस भनेर पनि भन्ने गरिन्छ, हेर्न सक्नुहुन्छ। यो रेड नेपियर लगाउने बेला भइसकेको छ र यहाँनिर हाम्रो यो अलिकति थोरै ठाउँमा यत्तिकै फाल्दाखेरि पनि उम्रेको मैले हजुरहरूलाई देखाइरहेको छु। उतापट्टि ठुलो पनि छ, एकदम धेरै लगाएको ठाउँ पनि छ, मैले हजुरहरूलाई देखाउँछु। र यहाँ बिउको लागि हामीले निकाल्दैछौँ। अहिलेको जस्तो अहिले यो जुन चाहिँ अलिकति खडेरी समयमा पनि लगाउनको लागि डाइरेक्ट जरासँगै निकाल्न पनि मिल्छ। र अलि पछि जुन असार साउनतिर लगाउनको लागि हजुरहरूले यो आँख्ला छ नि, यहाँनिर मैले देखाएको छु यी आँख्ला, जुन यो आँख्लासितको डाँठसितको चाहिँ मजासँग सर्ने गर्छ। यी यो उम्रिरहेको छ नि, यी देख्नुभएको छ नि, यो यतापट्टि पनि छ यी। तर हामीले चाहिँ जस्तो अब किसानहरूले कस्तो माग्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले उपलब्ध गराउने गर्छौँ। र यहाँनिर यो गाँजलाई पुरै फोडेर गाँजबाट चाहिँ हामीले निकाल्दैछौँ। एकदम यो 100% सर्ने खालको चाहिँ बिरुवा गाँज फोडेर गाँजबाट रेड नेपियरको चाहिँ बिरुवा निकाल्दैछौँ। निकाल्ने तरिका मैले हजुरहरूलाई देखाउनेछु, एकदम सरल छ। र यो रेड नेपियरमा चाहिँ 20 देखि 22% सम्म प्रोटिन हुने गर्छ, अलिकति झुस हुन्छ, तर यो छिप्पिँदै गयो भने यसको झुस आफै हराउँदै हराउँदै जाने गर्छ। यो यहाँनिर यो कलिलोमा हो, अलिकति छिप्पिँदै गएपछि हजुरहरूले छाँटी बनाएर पनि खुवाउन सक्नुहुन्छ, डाइरेक्ट सिधै बाँधेर खुवाउँदा पनि गाई भैँसी बाख्रा सबैले चाहिँ खाने गर्छ। यसको प्रोटिन पर्सेन्ट राम्रो भएको कारणले गर्दाखेरि यो अत्याधिक मात्रामा चाहिँ भुसहरूसँग, परालहरूसँग अथवा छाँटी बनाएर चाहिँ दिँदा एकदमै राम्रो भनेर भनिने गरिन्छ। डाइरेक्ट काटेर पनि दिँदा हुन्छ, नत्र भने यसलाई जस्तो काटिसकेपछि ओइलाउने, सुकाउने, सुकाएर मतलब अलिकति ओइलाएर दिँदाखेरि पनि राम्रो हुन्छ। र अब मैले हजुरलाई अरू बाँकी प्रक्रिया देखाउँछु। ठ्याक्कै यहाँनिर जुन यो गाँठो पारेर अनि यो चाहिँ बिरुवाको रूपमा लगाउन मिल्छ। यी ठ्याक्कै यो चाहिँ एउटा बिरुवा हो, यसैसँग लगाइदिएपछि यो एकदमै 100% यो बिरुवा चाहिँ सर्ने गर्छ। यी यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरेर अरू पनि हामीले तयार गर्दैछौँ। यी यहाँ यो किसानहरूलाई एकदमै राम्रो हुने गर्छ। अथवा यो बिरुवा सधैँभरि पाइँदैन। बर्खाको जेठको केसहरूमा जुन असार साउनको केसमा हेर्ने हो भने असार साउनको केसमा चाहिँ यो डाँठै यस्तो खाले डाँठ मजासँग चाहिँ यही आँख्ला जो सर्ने गर्छ। र यसरी जुन काटेको रेड नेपियर तपाईँहरूले टुक्रा पारेर पनि दिन सक्नुहुन्छ, डाइरेक्ट यसरी बाँधिदिने, डाले घाँस जस्तै पनि बाँधिदिन सक्नुहुन्छ। यी हेर्न सक्नुहुन्छ कसरी खाछन्, मजासँग खाने गर्छन्। यो टुक्रा पारेर छाँटीमा मिसाएर अथवा जस्तो गहुँको भुसा अथवा परालको भुसा अथवा यही मात्र टुक्रा पारेर पनि दिन मिल्छ। अब सिधै हजुरलाई टुक्रा पार्न झ्याउ लाग्छ भने सिधै यसरी बाँधेर पनि झुन्डाइदिन सक्नुहुन्छ। यिनीहरूले मजासँग खान्छन्। यहाँनिर ठ्याक्कै यो डाँठहरू हामीले बिरुवाको लागि आँख्लाहरू चाहिँ बनाएका छौँ र यसरी हजुरहरूले बिरुवा चाहिँ तयार गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु है त।